मोहम्मद अफ्ताब आलमबारेको अभिव्यक्ति विवादित बनेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाद्वारा विज्ञप्तिबाट स्पष्टीकरण, पार्टी कानुनी राज्यको पक्षमा रहेको उल्लेख। सभामुख पद रिक्त बनेपछि सत्तारूढ दलमा आकांक्षी बढे, आफूले पाउनुपर्ने काङ्ग्रेसको दाबी। यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई मुटुमा समस्या, सीसीयू कक्षामा भर्ना गरेर एन्जियोग्राम गरियो। चिनिया अभिनेत्री सी छिङ नेपाल भ्रमण वर्ष 2020 को सद्भावना दूत नियुक्त, पर्यटक भित्र्याउन लागि पर्ने प्रतिबद्धता व्यक्त। बागमतीलाई सफा बनाउने गुहेश्वरी प्रशोधन केन्द्रको 95% काम सम्पन्न, अबको 3 महिनामा दैनिक 3 करोड 28 लाख लिटर सङ्लो पानी बग्ने। शिक्षण अस्पताल महाराजगञ्जमा तेस्रो पटक कलेजोको सफल प्रत्यारोपण, 50 वर्षीय वृद्धमा गरिएको प्रत्यारोपणमा नेपालीलाई भारतीय चिकित्सकको सहयोग। चिकित्सा शिक्षा आयोगद्वारा चिकित्सा शिक्षाको स्नातक तहको नयाँ शुल्क निर्धारण, एमबीबीएस पढ्न 44 लाख र बीडीएस पढ्न 20 लाख आवश्यक। चिनिया राष्ट्रपतिको भ्रमणले कूटनीतिक क्षेत्रमा नेपालको छवि उच्च बनेको नेकपा नेता माधव कुमार नेपालको भनाई, ठूला राष्ट्रका स्वार्थ बढेकाले सचेत हुन सुझाव। दाङमा करेन्ट लागेर एकजनाको मृत्यु, मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिकाका 47 वर्षीय टीकाराम भण्डारी। मुगुको छायानाथ नगरपालिकाको हेल्थ पोस्ट जनशक्ति नहुँदा बन्द हुने अवस्थामा तिनै तहका सरकारले बेवास्ता गरेको स्थानीयको गुनासो। कपिलवस्तुमा पहिलो पटक व्यावसायिक सयपत्री फुलको खेती सुरु, फुलको आयात प्रतिस्थापन हुने विश्वास। सेयर बजारमा कारोबार रकम घट्दो क्रममा, लगानीकर्ता अन्यलमा। र अफगानिस्तानको एक मस्जिदमा नमाज पढ्दै गर्दा बम विस्फोट, 62 जनाको मृत्यु, 36 जना घाइते।